आर्थिक वर्ष 2080-81 को तुलनामा गत आर्थिक वर्ष 2081-82 मा दक्ष भएर जानेको संख्या 11%ले घटेको वैदेशिक रोजगार विभागको तथ्याङ्कमा उल्लेख छ। आर्थिक वर्ष 2080-81 मा 732 जना उच्च दक्ष श्रमिक रोजगारीका लागि विदेशिएका थिए। त्यस्तै सो अवधिमा 5,32,000 दक्ष श्रमिक, 60,000 अर्धदक्ष श्रमिक र 1,45,547 कुनै पनि सिप नभएका अदक्ष श्रमिक बाहिरिएका छन्। त्यसअघि 2078-79 मा 46% दक्ष श्रमिक विदेश गएकोमा 2080-81 मा वृद्धि भई 72% पुगेको थियो। आर्थिक वर्ष 2081-82 मा भने वैदेशिक रोजगारीमा गएका मध्ये 61% मात्रै श्रमिक दक्ष थिए। विभागका अनुसार आर्थिक वर्ष 2078-79 मा वैदेशिक रोजगारीमा जाने 6,30,068 जना मध्ये 2,91,889 जना अर्थात् 46% दक्ष भएर विदेश गएका थिए भने त्यसअघि 2079-80 मा 7,71,253 जना विदेश जाँदा 5,06,746 जना दक्ष श्रमिक विभिन्न देश पुगेका थिए। यसरी दक्ष कामदार घट्नुको मुख्य कारण तालिमको पहुँच र तयारी अभावलाई मानिएको छ। गन्तव्य मुलुकमा बढ्दो प्रतिस्पर्धा र तालिमका लागि बढी रकम खर्च बेहोर्नुपर्ने बाध्यता समेत श्रमिकले सामना गरिरहेका छन्। वैदेशिक रोजगार विभागका अनुसार श्रम स्वीकृति लिएर जानेको संख्या उच्च दक्ष र व्यावसायिक दक्ष, अर्धदक्ष र अदक्ष गरेर चार श्रेणीमा विभाजन गरिएको हुन्छ। गत आर्थिक वर्षभन्दा पछिल्लो पटक दक्ष कामदारको संख्या केही घटेको भए पनि उच्च दक्षमा गत वर्षको तुलनामा बढेको विभागका अधिकारीले बताएका छन्। वैदेशिक रोजगार विभागका सूचना अधिकारी टीकाराम ढकालले भने,
गत आर्थिक वर्षभन्दा यस आर्थिक वर्षमा केही संख्या घटेको देखिन्छ, करिब 25,000 जस्तो संख्या घटेको देखिन्छ। तर उच्च दक्षमा चाहिँ गत वर्षको भन्दा अहिले चाहिँ हामीले करिब करिब 1800 जसो जाँदा मान्छेहरू बढेको देखिन्छ र अर्ध दक्षमा पनि गत वर्षको भन्दा अहिले 40,000को संख्यामा चाहिँ बढेको देखिन्छ। यसरी समग्रतामा हेर्दाखेरि दक्ष कामदारको संख्या केही घटेको भए तापनि अर्धदक्ष र उच्च दक्षको संख्या बढेको हुँदाखेरि हामीले समग्रतामा चाहिँ संख्या उस्तै उस्तै नै रहेको पाउँछौँ।
काममा दक्ष नभएका कारण विभिन्न देश पुगेका नेपालीहरूले समस्या झेलिरहनु परेको छ। अदक्ष भएकै कारण कामको सिलसिलामा कतिपयको अङ्गभङ्ग भएको छ भने मृत्यु हुनेको संख्या पनि बढ्दो छ। अदक्ष कामदारको तुलनामा दक्ष कामदारले करिब 41% बढी मासिक तलब पाउने सम्भावना रहेको अध्ययनहरूले देखाएका छन्। सरकार र विभिन्न संस्थाहरूले सिपमूलक तालिम, भाषा तालिम र परामर्श सेवा दिएका छन्। त्यसको सकारात्मक प्रभाव परेको छ। सिप सिकेर विदेश गएमा आकर्षक तलब र सम्मान पनि पाइने रोमानियामा कार्यरत सरू कुरुम्बाङले बताइन्। वैदेशिक रोजगारीमा जाँदा सिप अनिवार्य सिकेर मात्रै जान उनको सुझाव छ।
हाल म रोमानियामा छु। म चाहिँ यहाँ आएको लगभग 4 वर्ष भयो। म अहिले हेयर सलुनमा काम गर्दैछु। जो कोही पनि विदेश आउने सोचमा हुनुहुन्छ या तयारी गर्दै हुनुहुन्छ, उहाँहरूले चाहिँ सिप सिकेर आउनुभयो भने धेरै सजिलो हुन्छ। सिप सिकेर जानुभयो भने राम्रो काम पाइन्छ। राम्रो काम पाए सँगसँगै तलब राम्रो पाइन्छ। तलब सँगसँगै सेवा सुविधाहरू पनि राम्रो हुन्छ अनि उनीहरूले हामीलाई गर्ने ट्रिट पनि राम्रो हुन्छ। जो कोही पनि जानु सोचमा हुनुहुन्छ, सिप सिकेर जानुहोला, सिप सिक्नुहोला। सबैभन्दा सुरुमा आत्मनिर्भर बन्नुहोला।
वैदेशिक रोजगारीको खोजीमा हजारौं नेपाली युवा दैनिक विदेश पलायन हुनुपर्ने बाध्यता तत्काल हट्न सक्ने अवस्था छैन। यस्तो अवस्थामा आवश्यक सिप क्षमता नभए पनि विदेशिनु उनीहरूको नियति बनेको छ। केही वर्ष अघि मलेसियामा कार्यरत जगत लिम्बू कामको अनुभव र तालिम नभएकाले सुरुवाती दिनमा काम गर्दा निकै अप्ठ्यारो भएको बताउँछन्। काममा दक्षता नभएका कामदारले प्रायजसो कम तलब पाउने तथा कठिन र जोखिमपूर्ण काम गर्न बाध्य हुनुपर्ने उनको अनुभवले देखाएको छ। त्यति मात्र होइन, तोकिएका काम गर्न नसक्दा रोजगारी सम्झौता तोडिने जोखिम रहेको लिम्बूले बताए।
मैले पनि पहिला मिसिनहरू चलाउनु नजान्दाखेरि धेरैचोटि चोटपटक परेको छु। त्यसैले गर्दा काम चाहिँ सिकेर आएको राम्रो हुन्छ। अब नेपालबाट आउँदाखेरि ऋण गाडिएर आएको हुन्छ। अब यता त्यही माथि तलबहरू पनि राम्रो हुँदैन, काम जानिएन भने। अब सिप कामहरू जानिएन भने तलब पनि त्यही बेसिकमै बस्नुपर्छ। अब काम जानेको मान्छेलाई अलिकति बेसिकमा उता बढाइदिन्छ गर्छ, सबै फेसिलिटीहरू हुन्छ। त्यही भएर काम चाहिँ जान्नै पर्छ, सिप चाहिँ हुनैपर्छ।
राष्ट्रिय जनगणना 2078 अनुसार नेपालका 23.4% परिवारबाट एक न एकजना वैदेशिक रोजगारीमा गएको देखिन्छ। दक्ष कामदार नपठाउँदा रेमिट्यान्समा मात्र होइन, विदेशमा रहेका नेपालीहरूको प्रतिष्ठामा पनि असर पर्न सक्ने चिन्ता कतिपयले व्यक्त गर्ने गरेका छन्। वैदेशिक रोजगारीमा जाँदा अनिवार्य तालिम लिनुपर्ने व्यवस्था भए पनि पूर्ण कार्यान्वयन नहुँदा समस्या भएको हो। त्यसैले दक्ष नभई विदेशी प्रवृत्ति अन्त्यको पहल आवश्यक भइसकेको छ। रेडियो कान्तिपुरका लागि चन्द्रकला नेम्बाङ।